रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
गण्डकी प्रदेशमा थप 20 जनामा कोरोना संक्रमण पुष्टि। स्याङ्जाका 12 र पूर्वी नवलपरासीका थप 8 जनामा संक्रमित। वैवाहिक अङ्गीकृत नागरिकताका सम्बन्धमा बुहारी र ज्वाइँबारे फरक प्रावधान राख्दा संविधानले प्रत्याभूत गरेको समानताको बर्खिलाप हुने कंग्रेस नेता चौधरीको भनाई। महिला र पुरुषका लागि समान कानून बनाउनु पर्नेमा जोड। चीन र युरोपियन युनियन बीच विशेष वार्ता हुँदै कोभिड-19 बारे अफवाह फैलाएको भन्दै चीनले जवाफ माग्ने। र इङ्ग्लिस प्रिमियर लिगमा चेल्सी र न्यूक्यासलको जित, लिभरपुल र एभर्टन बराबरीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
नेपाली कंग्रेसका नेता तेजुलाल चौधरीले वैवाहिक अङ्गीकृत नागरिकताका सम्बन्धमा बुहारी र ज्वाइँबारे फरक प्रावधान राख्दा संविधानले प्रत्याभूत गरेको समानताको बरखिलाफ हुने बताउनु भएको छ। नेपालको संविधानले महिला र पुरुष समान मानेकाले नेपाली महिलासँग बिहे गर्ने विदेशी पुरुष र पुरुषसँग बिहे गर्ने विदेशी महिलाका लागि पनि कानुन उस्तै हुनुपर्ने उहाँले उल्लेख गर्नुभयो। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा कुरा गर्दै सांसद चौधरीले 2063को ऐन अनुसार नै अङ्गीकृत नागरिकता प्रदान गर्नु उचित हुने बताउनुभयो। सो ऐनमा पनि नेपाली महिलासँग बिहे गर्ने विदेशी पुरुषको हकमा नागरिकता लिन 15 वर्ष कुर्नुपर्ने उल्लेख छ। प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको हिजोको बैठकबाट बहुमतले पारित विधेयकले भने विदेशी बुहारीको हकमा 7 वर्षपछि मात्रै वैवाहिक अङ्गीकृत नागरिकता दिने उल्लेख छ। सरकार झण्डै दुई तिहाई बहुमतको दम्बमा रहेको भन्दै उहाँले विदेशीसँग बिहे गर्न नपाउने कानुन बनाएर देखाउन चुनौती दिनुभयो।
गण्डकी प्रदेशमा आज बिहान थप 20 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्याङ्जा र पूर्वी नवलपरासीमा गरी आज थप 20 जनामा संक्रमण देखिएको प्रदेश स्वास्थ्य निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार स्याङ्जाका 12 र पूर्वी नवलपरासीका 8 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै प्रदेशमा कोरोना संक्रमितको संख्या 540 पुगेको छ। नयाँ संक्रमित सबैजना भारतबाट फर्किएर सम्बन्धित पालिकाको क्वारेन्टिनमा बस्दै आएका थिए। उनीहरूलाई आइसोलेसन कक्षमा उपचारका लागि लैजाने तयारी गरिएको छ। प्रदेशका सबै 11 जिल्लामा कोरोना संक्रमण फैलिसकेको छ।
कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि सरकारले खरिद गरेको स्वास्थ्य सामग्रीमा चौतर्फी प्रश्न उठेपछि संसदीय समितिले छानबिन अघि बढाउने तयारी गरेको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले सो विषयमा छलफल गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतको कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसी हेर्ने सचिवलाई बोलाएको समितिले जनाएको छ। स्वास्थ्य मन्त्रालय र सीसीएमसीबाट मगाएको प्रतिवेदन हेरेर समितिले थप छलफल अघि बढाउने समिति सचिव रोजनाथ पाण्डेले जानकारी दिनुभयो। कोरोना भाइरसको रोकथाम तथा नियन्त्रणका लागि सरकारले खरिद गरेको स्वास्थ्य सामग्रीमा चरम आर्थिक अनियमितता भएको प्रश्न उठिरहेको छ। लेखा समितिको बैठक बिहान 11 बजेका लागि बोलाइएको छ।
आगामी आर्थिक वर्षको पूर्ण बजेट राष्ट्रिय सभाबाट आज पारित हुने भएको छ। बजेटको महत्त्वपूर्ण अङ्ग मानिने विनियोजन विधेयक यसअघि नै पारित भइसकेको छ। दिउँसो 1 बजे बस्ने बैठकले बजेट आश्रित आर्थिक विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत 24औं संशोधन विधेयक पारित गर्ने कार्यसूची तय भएको संघीय संसद सचिवालयले जनाएको छ। सैद्धान्तिक छलफलपछि सुझाव पेश गर्न दिइएको समयावधिमा कुनै पनि सुझाव नआएको सचिवालयका सहप्रवक्ता दशरथ धमलाले जानकारी दिनुभयो। गत शुक्रबार तीनवटै विधेयकमाथि सैद्धान्तिक छलफल गरी स्वीकृत भएको थियो। बजेटसँग सम्बन्धित चारवटै विधेयक प्रतिनिधि सभाबाट आएकाले राष्ट्रिय सभाले पारित गरी प्रतिनिधि सभालाई जानकारी गराउनुपर्छ। दुवै सदनबाट पारित भएसँगै आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनको बाटो खुल्नेछ। सरकारले आगामी आर्थिक वर्षका लागि 14 खर्ब 74 अर्ब 64 करोड रुपियाँ बराबरको बजेट सार्वजनिक गरेको छ। यस्तै राष्ट्रिय सभाको आजको बैठकबाट केही अध्यादेश खारेज गरी नेपाल ऐनको साबिकको व्यवस्था जगाउन बनेको अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक पनि पारित गर्ने सहप्रवक्ता धमलाले बताउनुभयो। सो विधेयकमा हिजो अपराह्नसम्म कुनै पनि संशोधन दर्ता भएको छैन। संशोधन दर्ता गराउने समय आज मध्याह्न 12 बजेसम्म तोकिएको छ।
सिन्धुलीको स्थानीय तहहरूले क्वारेन्टिन निर्माण र त्यसमा बसेकालाई खाना खर्च गरी आधा करोड रुपैयाँ खर्चिएका छन्। कमलामाई नगरपालिकाका स्टोर शाखा प्रमुख ईश्वर दर्लामीका अनुसार क्वारेन्टिन बेडहरू निर्माणका लागि हालसम्म 8,50,000 रुपैयाँ खर्च भएको छ।
खाना खर्च 10 लाखको हाराहारीमा रहेको उहाँले बताउनुभयो। कमलामाई नगरपालिकामा 145वटा क्वारेन्टिन बेडहरू निर्माण भएका छन् भने हाल भारतबाट घर फर्किएका 16 जना रहेका छन्। यसअघि 190 जना घर फिर्ता भइसकेका छन्। दुधौली नगरपालिकामा 110वटा क्वारेन्टिन बेड रहेका छन्। दुधौली नगरपालिकाका प्रवक्ता रितेश राउतका अनुसार हालसम्म क्वारेन्टिन बेड निर्माण, खाना खर्च र फुटकर सहित 21 लाख रुपैयाँ खर्च भएको छ। खर्च भएको रकममध्ये सङ्घ संस्थाबाट सहयोग समेत प्राप्त छुट्याउन बाँकी रहेको उहाँले जानकारी दिनुभयो। दुधौली नगरपालिकामा हाल 49 जना क्वारेन्टिनमा रहेका छन् भने 73 जना घर फर्किसकेका छन्। मणि गाउँपालिकामा 4 लाख, तीनपाटन गाउँपालिकाको 3 लाख, सुनकोशी गाउँपालिकामा 5,50,000 रुपैयाँ, हरिहरपुर गढी गाउँपालिकामा 4 लाख, घ्याङलेख र गोलजोरमा 3 लाख र फिक्कलमा क्वारेन्टिन निर्माण र खाना खर्चमा 50,000 रुपैयाँ खर्च भएको छ। बाहिरी जिल्ला तथा भारत र तेस्रो मुलुकबाट भित्रनेलाई कोभिड-19को मापदण्ड अनुसार राख्नका लागि जिल्लाको 9वटा स्थानीय तहहरूमा 445वटा क्वारेन्टिन बेडहरू निर्माण भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। लामो रस्साकसीपछि चीन र युरोपियन युनियन बीच विशेष वार्ता हुँदैछ। भिडियो मार्फत गरिने वार्तामा युरोपेली आयोगका अध्यक्ष, युरोपियन काउन्सिलका अध्यक्ष, युरोपियन युनियनका कार्यकारी अध्यक्ष लगायतले चीनका राष्ट्रपति सी जिनपिङ लगायत उच्च अधिकारीसँग छलफल गर्ने रोइटर्सले जनाएको छ। चीनले महामारी अघि पनि विभिन्न व्यापारिक साझेदारी सम्बन्धी सम्झौतामा युसँग मतभेद रहेको जनाएको थियो। तर युरोपियन युनियनका अधिकारीहरूले भने चीनसँग सहकार्य गर्न तयार रहेको बताउँदै आएका छन्। यद्यपि यसमा चीनको अहम जिम्मेवारी औँल्याइएको छ। गत डिसेम्बरबाट चीनबाट फैलिएको कोरोनाको महामारीबारे चीनले अनावश्यक अफवाह फैलाएको भन्दै युरोपियन युनियनले आलोचना गरेसँगै दुवै पक्षको सम्बन्ध केही चिसिएको थियो। यो वार्ताले केही सकारात्मक सन्देश दिने आशा गरिएको छ। कोरोना महामारीका विषयमा सामाजिक सञ्जाल मार्फत बदनियतपूर्ण अफवाह फैलाएको भन्ने सम्बन्धमा चीनले विशेष चासोका साथ छलफल गर्न लागेको रोइटर्सले उल्लेख गरेको छ।
कोरोना संक्रमण महामारीका कारण प्रत्यक्ष रूपमा प्रभावित बनेको हवाई क्षेत्रमा चरम आर्थिक मन्दी सुरु भएको छ। विश्वकै ठूलो हवाई कम्पनी अमेरिकन एयरले 3 अर्ब 50 करोड डलर बराबरको सेयर बेच्ने भएको छ। कोरोना संक्रमण महामारी नियन्त्रण गर्न भन्दै उडानमा गरिएको प्रतिबन्धका कारण मन्दी छाएको कम्पनीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सन् 2025सम्म कम्पनीलाई कोरोना प्रभाव रहिरहने समेत विज्ञप्तिमा उल्लेख गरिएको रोइटर्सले जनाएको छ।
कोरोना भाइरसको दैनिक संक्रमण दर बढ्दै गएको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। पछिल्लो 24 घण्टामा मात्र विश्वभर 1,83,020 जनामा संक्रमण पुष्टि भएसँगै संक्रमण दर बढ्दै गएको WHOले जनाएको हो। जसमध्ये अमेरिका र ब्राजिलमा मात्रै 1,16,000 जनामा संक्रमण देखिएको रोइटर्सले जनाएको छ। यो सँगै विश्वमा संक्रमितको संख्या 90,46,062 पुगेको छ। 4,70,703 जनाले संक्रमणकै कारण ज्यान गुमाएका छन्। अमेरिकामा 23,56,657 जना संक्रमित पुष्टि भएका छन्। त्यहाँ 1,22,247 जनाले ज्यान गुमाएका छन्। अमेरिकापछि सबैभन्दा धेरै संक्रमित पुष्टि भएको ब्राजिलमा 10,86,990 जना संक्रमित भएका छन्। त्यहाँ 50,659 जनाले ज्यान गुमाएका छन्। रुसमा 5,84,680 जना संक्रमित पुग्दा 8,111 जनाले ज्यान गुमाएका छन्। भारतमा 4,26,910 जना संक्रमित पुष्टि भएका छन्। ज्यान गुमाउनेको संख्या 13,703 छ। यस्तै कोरोना भाइरस संक्रमण नभएको प्रमाण अनिवार्य सहित दुबईले विदेशीलाई मुलुक प्रवेश गर्न दिने भएको छ। दुबईले आगामी जुलाई 7 तारिकदेखि स्वदेशी प्रवेशमा खुकुलो रणनीति अपनाएको अल जजिराले उल्लेख गरेको छ। यद्यपि आवासीय भिसा भएकालाई भने आजदेखि नै प्रवेश गराइने तयारी छ। दुबईबाट अन्य मुलुकमा जाने भने भोलिदेखि अनुमति दिइने जनाइएको छ।
अब खेल प्रसङ्ग। रियल मड्रिड स्पेनी लालिगाको शीर्ष स्थानमा उक्लिएको छ। गैराती भएको खेलमा रियल सोसिडाडलाई 2-1 गोलले हराउँदै मड्रिड तालिकाको शीर्ष स्थानमा उक्लिएको हो। समान 30 खेलबाट बार्सिलोना र रियल मड्रिडले 65 अङ्क जोडेका छन्, तर रियल हेड टु हेडमा अब्बल ठहरिएको छ। खेलको 83औं मिनेटमा सोसिडाडका मिकेल मरिनोले सान्त्वना गोल फर्काएका थिए। रियलको जितमा सर्गियो रामोसले र करिम बेन्जेमाले गोल गरे। पहिलो हाफ गोलरहित बराबरीमा सकिए पनि दोस्रोमा रियल हाबी भएको थियो। लालिगामा आज बार्सिलोनाले एट्लेटिको बिलबाओसँग प्रतिस्पर्धा गर्दैछ। त्यस्तै तेस्रो स्थानको एट्लेटिको मड्रिडले लेभान्तेसँग प्रतिस्पर्धा गर्दैछ।
चेल्सी, न्युक्यासल युनाइटेड र क्रिस्टल प्यालेसले जित दर्ता गरेको दिन इङ्ग्लिस प्रिमियरसिपको मर्सीसाइड डर्बीमा लिभरपुल एभर्टनसँग बराबरीमा रोकिएको छ। एभर्टनको गृह मैदान गुडिसन पार्कमा भएको खेलमा लिभरपुलले गोलको केही मौका खेर फालेको थियो। बराबरीपछि एभर्टन 12औं स्थानमा उक्लिएको छ। लिभरपुलले दोस्रो स्थानको म्यान्चेस्टर सिटीसँगको दूरी 23 अङ्कमा छुट्याएको छ। गैरातीकै अन्य खेलमा चेल्सीले एस्टन भिल्लालाई 2-1ले हरायो। खेलमा अग्रता एस्टन भिल्लाले कट्ने हाउसको गोलमा पहिलो हाफको अन्त्यतिर लिएको थियो, तर दोस्रो हाफमा क्रिस्टियन पुलिसिच र ओलिभर जिरौडले गोल गरेपछि चेल्सी 2-1ले विजयी भएको हो। जितपछि चेल्सी 51 अङ्कमा तालिकाको चौथो स्थानमा यथावत छ। एस्टन भिल्ला रेलिगेसन जोनमा थप धकेलिएको छ। यस्तै गैराती 10 खेलाडीमा सीमित भएको सफिल्ड युनाइटेडमाथि न्युक्यासल युनाइटेडले 3-0को जित दर्ता गरेको छ। न्युक्यासलको जितमा एलेन्ट सेन्ट म्याक्सिमिम, म्याट रिची र जोलिन्टनले गोल गरे। अर्को खेलमा क्रिस्टल प्यालेसले बर्नमाउथलाई 2-0ले हराएको छ। दुवै गोल क्रिस्टल प्यालेसले पहिलो हाफमा गरेको थियो। लुका मिलिजोभेभिच र जोर्डन इयुले गोल गर्दै क्रिस्टललाई सहज जित दिलाएका थिए। हवस् प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। बिहान 10 बजे स्पोर्ट्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।